हामीले तन मन अनि चेतनको कुरा गर्छौँ है।
हजुर।
वाङको जो महत्त्व छ, विशेषता छ, हामीले आजको भौतिक जगतदेखि परे पनि रहन्छ भन्ने कुरा तपाईँबाट हामीले जान्नमा आयौँ। यसलाई अलिकति विस्तार
विशेष गरेर यो चाहिँ हामीले वाङ अभिषेक ग्रहण गर्दाखेरि चाहिँ भौतिकलाई प्राथमिकता दिने होइन नि है, आध्यात्मलाई कसरी चाहिँ मैले चाहिँ बुद्ध गर्भलाई चाहिँ प्रस्फुटित गराउन सक्छु म भित्र र म प्रत्यक्ष म बुद्ध हुन सक्छु। बौद्ध धर्मको त्यो हो नि त, हामी सबैमा बुद्ध गर्भ छ प्राणीमा, त्यसले गर्दामा सबै बुद्ध गर्भ अथवा बुद्धको हेतु भइसकेपछि कोसिस गऱ्यो भने चाहिँ सबै बुद्ध हुनसक्छ हो है। म पनि हुनु, तपाईँ पनि सक्छ है, जम्मै प्राणी बुद्ध हुनसक्छ भन्ने कुरो। कारण चाहिँ के बताउँदा चाहिँ हेतु छ त्यसमा, हेतु र प्रत्यय चाहिँ उसमा छ बुद्ध हुनुको निम्ति है। अब हामीले फुल सम्झ्यौँ है, फुल चाहिँ किन चाहिँ पछि गएर चाहिँ फुल्छ भन्दाखेरि चाहिँ फुलेको कारण चाहिँ फुल फुल्नुको लागि चाहिँ त्यो फुल फुल्नुको कारण चाहिँ त्यसमा हेतु र प्रत्यय पूर्ण भएकोले गर्दामा चाहिँ त्यो फुल फुलेको कार्यकारणको त्यो कारण छ नि त। जस्तो मेरो टाउकोमा सिङ छैन, किन भन्दाखेरि चाहिँ मेरो टाउकोमा सिङ नपालाको कारण चाहिँ बुद्ध भन्नुहुन्छ यहाँ त्यो सिङ पलाउने हेतु र प्रत्यय चाहिँ यहाँनिर चाहिँ अपूर्ण भएकोले गर्दामा तिम्रो टाउकोमा सिङ नभएको भनेको जस्तै हामी सर्वप्राणीमा चाहिँ किन चाहिँ तिमी बुद्ध प्राप्त, तिमी पनि बुद्ध हुन सक्छौ भन्दा सर्वप्राणीमा हेतु र प्रत्यय चाहिँ विराजित छ, त्यसले गर्दामा तिमीले कोसिस गर भन्नुहुन्छ है। अनि हामीले वाङ अभिषेक गर्दाखेरि चाहिँ भौतिक सम्पदा अर्जन गर्नु, भौतिक सुख अर्जन गर्नुको निम्ति त्यस्तो खालको उद्देश्य लिएर वाङ अभिषेक ग्रहण गर्ने होइन। त्यो बुद्धत्व प्राप्त गर्न सकौँ, म भित्र भएको त्यो बुद्ध हेतुलाई चाहिँ प्रस्फुटित गरेर फलित गराउन सकौँ भन्ने खालको विचारधारणा लिएर हामीले वाङ थाप्ने हो। तर पनि यसले चाहिँ के त भौतिक लाभ चाहिँ छैन त भन्ने त्यो पनि होइन। आध्यात्मिक लाभ त्यस्तो खालको ठुलो लाभ भइसकेपछि, अलौकिक लाभ भइसकेपछि भौतिक लाभ त हुने नै हो। अन्त भौतिक लाभ चाहिँ के हुन्छ भन्दै भौतिक लाभ अनेक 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 छ है, गनेर केही साध्यै छैन। त्यसमा अब हामीलाई भौतिक जगतमा चाहिएको के के लाभ छ त्यो सबै पूर्ण हुन्छ। तर भौतिक लाभलाई चाहिँ प्राथमिकता दिने होइन भनेको मात्रै हो। ती बुद्ध गर्भलाई प्रस्फुटित बनाउने एउटा विशेष उपाय चाहिँ वज्रयानमा छ, अनेक उपाय छ, त्योभित्र एउटा अभिषेक पनि हो भन्ने कुरा गरेको हजुर।